वैकुण्ठे, म न वैकुण्ठमा बस्छ, न योगिनाम हृदय न च, योगी मुनिको हृदयमा पनि म निवास गर्दिन। मद्भक्ता यत्र गायन्ति कत्र तिष्ठामि नारद। जहाँ प्रेमले भजन गीत हुन्छ, भक्त नाच्छन्, कथा हुन्छ, त्यही प्रभु आफै आउनुहुन्छ।
आनन्दले एकपटक हरि हरि।
राम हरे कृष्ण हरे, यो मन्त्रलाई नबिर्सनु। म त गइहाल्छु, तर यो नामले तपाईको उद्धार गर्नेछ। यो नामले भगवानसँग तपाईलाई मिलाउनेछ, बाँकी बिहारीसँग मिलन गराउनेछ। राम हरे कृष्ण हरे बडा सत्ययुगको महामन्त्र। यो मन्त्र भविष्य शास्त्रमा लेखिएको छ। तब नारद महामुनिको पूर्वजन्मको वृत्तान्त नारद महामुनि भगवान वेदव्यासलाई भन्नुहुन्छ। भगवान वेदव्यास सोध्नुहुन्छ, हे नारद, तपाई त महाज्ञानी हुनुहुन्छ, तपाई प्रभुजीको अवतार हुनुहुन्छ। यो संसारमा मैले 18 पुराणको रचना गरेँ, तैपनि मेरो मनमा शान्ति छैन। तब नारद महामुनि भन्नुभयो, यसको कारण के हो? तब वेदव्यास भगवान भन्नुभयो, मैले कैयौं शास्त्र, उपशास्त्र, वेद, उपवेद, इतिहास, पुराण सबै रचना गरेँ, तर सबै संस्कृतमा कैयौं लाख श्लोकमा मैले रचना गरिदिएँ। समय बितेको, अब म सोच्दैछु कलयुगका मानव कसरी उद्धार होलान्। अनि त्यही समय वेदव्यासजी मनमा बडा चिन्तित हुनुहुन्थ्यो। तब नारद महामुनि भन्नुहुन्छ, तपाई त स्वयं भगवान हुनुहुन्छ, किन सोच्नुहुन्छ? मानवको कल्याणको लागि तपाई भागवत महापुराणको रचना गर्नुहोस्। र त्यही समय वेदव्यासजीको अगाडि नारद महामुनि आफ्नो पूर्वजन्मको वृत्तान्त बताउनुभयो। यसको किन हामी विचार गर्छौँ? किनकि मानव जीवन यस्तो जीवन हुन्छ जसमा मानव जीवनपछि कोही देवता बन्छन्, कोही यक्ष गन्धर्व बन्छन् र कोही लाखौं करोडौंमा एक मानवले वैकुण्ठ प्राप्ति पनि गर्छन्। यसको लागि मानव जीवन जरुरी छ। कुनै पशु योनिबाट वैकुण्ठ जान सक्दैन, कुनै वृक्ष लताबाट वैकुण्ठ प्राप्ति गर्न सक्दैन। किन? न प्रभुजीको नाम लिन्छन्, न भजन गर्छन्, भने कसरी जान्छन् र? जो जड छ, जसमा जीव छ, तर उसले भजन गर्न सक्दैन। त्यसैले भगवानले मानव बनाउनु भयो। प्रभुजीको नाम भज्दा भज्दै उसको उद्धार होस्। हामीले शास्त्रमा देखेका छौँ, जस्तै प्रहलाद, हिरण्यकशिपु एक असुरका पुत्र थिए, पर हरिको नाम भजन गरेर उनले इन्द्रपद प्राप्त गरे, भगवानको दर्शन लाभ गरे। मनुष्यबाट 9 वर्षको सानो बच्चा, यहाँ त हामी सबै सिनियरहरू, अनुभवी र परिपक्व व्यक्तिहरू बसेका छौँ। सानो बच्चा छ, मन्त्र जप मम दृढ विश्वासा, प्रभु हुनुहुन्छ, प्रभु मिल्नुहुन्छ, संसारमा मेरा प्रभु हुनुहुन्छ। यो जुन विश्वास यति कम उमेरमा उनलाई इन्द्रपदसम्म पुर्यायो र प्रभुजीको दर्शन लए, अमर भयो नि। यदि मानव नभएको भए कसरी मिल्थ्यो? त्यसैले यो मानव जीवनबाट हामीले देखेका छौँ, मनुष्यबाट इन्द्रपद, ध्रुव 7 वर्षको बालक, भगवानमाथि विश्वास, प्रभु हुनुहुन्छ र प्रभुजीको नाम भज्दा भज्दै त्रिकाल सन्ध्या गर्दा गर्दै, किनकि जब ध्रुवलाई नारद महामुनिले उनलाई त्रिकाल सन्ध्या बताउनु भएको थियो र त्रिकाल सन्ध्या गर्दा गर्दै उनले भगवत दर्शन गरे।
र त्यसपछि जुन ध्रुव चक्र, जसलाई कृष्णलोक भनिन्छ, वैकुण्ठ भनिन्छ, त्यहीँ गएर बसे ध्रुव चक्र।